आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। मुलुक निर्वाचनमय भएको छ, यद्यपि केही आशंकाहरू छन्। आज हामी मूलत निर्वाचन, त्यसमा दलहरूले के गर्नुपर्छ लगायत विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ डाक्टर बिन्दा पाण्डे। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
चुनाव लागेको छ, तपाईँलाई कति लागिरहेछ?
मलाई ठिकै ठिकै लागेछ।
भनेको जिम्मेवारी छैन?
होइन, जिम्मेवारी त यो अर्कोले दिएको काम मात्रै गर्नेलाई जिम्मेवारी छ कि छैन भन्ने हुन्छ होइन। जसले आफैले जिम्मेवार हुन्छ उसलाई जिम्मेवारी दियो र दिएन भन्नेले फरक पार्दैन भन्ने लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ मैले तपाईँलाई अलिकति जोड प्लिज प्लिज।
त्यसले होइन, म त्यो दुईवटा कुरा गरिरहेको छु भन्ने चाहिँ मैले भनौँ होइन। अब एउटा चाहिँ हामीले अलिक पहिलादेखि नै यो सबै राजनैतिक दलका महिला नेताहरूले कसरी चाहिँ होइन, एउटा चाहिँ सुरुमा हामीले निर्वाचनमा जाने बेलामा जुन खालको एउटा भाष्य छ, महिलाहरू निर्वाचन होइन प्रत्यक्षमा जान मन गर्दैनन् भन्ने, त्यसलाई चिर्नुपर्छ भन्ने हिसाबले चाहिँ कम्ती नै तपाईँहरूले निर्वाचन क्षेत्र दाबी गर्नुहोस्। अब त्यसपछि पनि होइन टिकट प्राप्त हुने नहुने दोस्रो कुरा हो भन्ने हिसाबले हामीले त्यो खालको क्याम्पेन गरिरहेको थियौँ। यो साझा क्याम्पेन हो सबै चाहिँ दलहरूको महिला साथीहरूको बिचमा। अब त्यसको अलिअलि परिणाम पनि निस्क्यो, साथीहरूले केही केही ठाउँमा दाबी पनि गर्नुभयो, केही केही सङ्गठनहरूले पुरै लिस्ट नै पनि बुझाउने काम पनि गर्नुभयो। तर अहिले मनोनयन भइसके पछाडि चाहिँ अब दाबी गर्नेको काम छैन र अहिले चाहिँ तपाईँहरू यो निर्वाचनको अभियानमा लाग्दा सबै पार्टीका महिलाहरू अलिकति देखिने हिसाबले नेतृत्वदायी भूमिकामा रहने गरी तपाईँहरू चाहिँ लाग्नुहोस्। किन भन्दा हामीले जुन ढङ्गबाट चाहिँ सबै तह पद र प्रणालीमा संविधान अनुसारको चाहिँ उम्मेदवारी हुनुपर्छ भनिरहेछौँ। आखिर 1.25 वर्ष 1.5 वर्ष पछाडि त अर्को निर्वाचन आउँछ, त्यो निर्वाचनको लागि पनि अहिले नै तपाईँहरू मैदानमा अलि स्थापित हुने गरी जानुभयो भने यसले पनि एउटा नतिजा चाहिँ अलिकति पछाडि ल्याउँछ भन्ने हिसाबले हामी त्यो गरिरहेछौँ। त्यो काम एउटा भयो साझा काम। दोस्रो काम त म काठमाडौँ 2 नम्बर क्षेत्रमा बस्छु। 2 नम्बर क्षेत्रमा जति आवश्यक पर्छ त्यो आवश्यकता अनुसार म त्यो अभियानमा पनि जोडिएको छु।
पार्टीको भनाइ चाहिँ के छ भने भर्खरै महाधिवेशन सकियो, महाधिवेशनमा दुई समूह भएरै निर्वाचन भयो, एउटा समूह लगभग सबै हारियो, अर्को समूहले सबै जित्यो, त्यो हार्ने समूह चाहिँ निर्वाचनमा लागेको छैन सक्रिय साथ भन्ने खालको एउटा भनाइ छ कता कता।
होइन, यो
त्यसमा मैले सोध्न खोजेको थिएँ, तपाईँ पनि एउटा समूह लाएर उपाध्यक्षमा पराजित हुनुभएकोले तपाईँ पनि निष्क्रिय हुनुहुन्छ कि के छ भन्नु?
अनि त्यो त मैले भनिहालेँ नि त। त्यसले गर्दा मसँग एकदमै टाइट कार्यक्रम नै छ होइन। अब अहिले तपाईँसँग यहाँ कुरा गरिरहेको छु, अब त्यसपछि एकछिनपछि अब अर्को यो चाहिँ साझा महिला उम्मेदवार भएको ठाउँमा चाहिँ अलिकति यो नागरिक समाजमा महिला सशक्तिकरणमा काम गर्ने साथीहरूले कसरी सहयोग गर्न सकिन्छ त भन्ने खालको कुरा एउटा छलफल हुँदैछ। त्यसले गर्दाखेरि अब त्यो छलफलमा जाँदैछु। त्यस पछाडि फेरि यो चाहिँ सबै दलका अलि माथिल्लो तहमा बसेर काम गर्नुभएको केन्द्रीय तहको नि पदाधिकारी तह होइन, थायी कमिटी कार्य सम्पादन तहमा बसेर रहने साथीहरूकै बिचमा पनि हामीले महिलाहरूका एजेन्डा र महिलाहरूको राजनीतिक संस्कारलाई कसरी चाहिँ हामीले होइन एउटा चाहिँ स्थापित गर्ने भनेको चाहिँ हामीले निर्वाचनमा जाने भनेको चाहिँ अर्कालाई गाली गरेर आफू नेता हुने होइन, हामीले आफ्ना मुद्दाहरू बोकेर जाने हो र त्यो मुद्दाहरूलाई हामीले जसले नागरिकलाई राम्रोसँग बुझाउन सक्छ उसैले चाहिँ होइन मत पाउने खालको स्थिति हुन्छ। त्यसले गर्दा यो राजनीतिक संस्कारमा अहिले देखिएको जुन खालको चाहिँ नि एउटा गाली गलोजको कुरा छ, त्यो कुरालाई रूपान्तरण गर्नको लागि र हामीले मुद्दाका आधारमा चाहिँ निर्वाचन लड्नुपर्छ होइन। एकअर्काको बिचमा सद्भाव राखेरै जाँदाखेरिमा पनि निर्वाचन चाहिँ हामीले सम्पन्न गर्न सक्छौँ र पछिल्लो दिनमा सहज हिसाबले चाहिँ समन्वय गरेर काम गर्न पनि सक्छौँ भन्ने खालको कुरामा अहिलेसम्म के भइरहेको छ र हामी कसरी जानुपर्छ भन्ने त्यो छलफल पनि छ। त्यसले गर्दा मेरो त एकै दिन तिनवटा तिनवटा कार्यक्रम हुने खालका स्थितिहरू छन्।
तपाईँ चाहिँ अब यसो भनौँ न त, एउटा पार्टीको एउटा उम्मेदवारमा एउटा निर्वाचन क्षेत्रमा सीमित हुनुहुन्न, खास गरेर चाहिँ अलिकति समावेशिताको मुद्दामा बढी काम गर्नुहुन्छ यो निर्वाचनमा पनि, र खास गरेर सबै पार्टीका महिलाहरूले जितुन् भन्ने तपाईँको त्यसमा लाग्नु भएको छ भनेर बुझ्नु पऱ्यो।
होइन, सबै पार्टीका महिलाहरूले जितुन् पनि एउटा कुरा हो होइन।
ओके,
अब जित्न त पुरुषले पनि जितुन् भन्ने छ, तर सबैले जित्नुहुन्न त्यो कुरो थाहा छ होइन। तर मुद्दा स्थापित होस् भन्ने चाहिँ प्रमुख कुरा हो कि। त्यसले गर्दाखेरि कम्तीमा पनि निर्वाचनको बेलामा एउटा चाहिँ मुद्दा स्थापित हुने र अर्को चाहिँ हामीले जुन खालको सद्भावपूर्ण संस्कारलाई स्थापित गर्ने कुरा गरेर निर्वाचनको अभियान चलाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ।
त्यसरी लाग्नु भएको छ। मलाई एउटा 2011 को सम्झना छ, सायद दिदीले बिर्सिनुभयो, त्यो भनेको 15 वर्ष अगाडिको कुरा होइन त, आज 26, 15 वर्ष अगाडिको कुरा रहेछ। म बेजिङमा बस्दाखेरि यहाँबाट तपाईँले मलाई सम्पर्क गर्नुहोस्, भाइ तपाईँको सम्पर्क भएको थियो। त्यहाँ चाहिँ भाइ त्यहाँ महिलाको के के रहेछ किताबहरू यसो खोजेर मलाई ल्याइदे भन्नुभएको थियो। पछि मैले खोजेँ, खास त्यस्तो मैले चाहिँ त्यहाँ महिला पुरुष के भन्ने खासै त्यो थाहा पाइनँ नि, म खास बुद्ध पनि बुझ्दिनँ त्यति आफूले भाषामा भनेको त्यसरी लाग्नुहुन्थ्यो क्या चासोका साथ।
उनीहरूको धेरै किताब आफ्नै भाषामा हुन्छ, त्यो कारणले नै हो।
तपाईँ यता लाग्दा लाग्दा लाग्दाखेरि यति लाग्नुभयो कि खास गरेर महिलालाई सशक्तिकरण गर्ने कुरामा तपाईँको योगदान अतुलनीय छ नेपालको उसमा भन्दा हुन्छ। तर परिणाममा हेर्ने हो भने आज तपाईँ आबद्ध रहेको पार्टी नेकपा एमाले प्रत्यक्षमा कति सिट उठायो? 165 भन्दा 10 सिट छ। परिणाम त छैन त फेरि। अनि यो त बालुवामा पानी हालेको जस्तो भएन तपाईँको मेहनत भन्यो भने।
त्यस्तो छैन यो, किन भन्दा हामी चाहिँ अलिकति मार्क्सवादी विश्लेषणसहित अगाडि बढ्नुपर्छ भन्छौँ होइन।
फेरि त्यता लगिदिनु भयो क्या तपाईँले।
होइन, त्यसले के भन्छ भने नि यो सङ्ख्यात्मक विकास हुँदै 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 गएपछि एउटा स्टेजमा पुगेपछि त्यो गुणात्मक फड्को मार्छ भन्ने कुरा हो होइन। त्यसले गर्दा अब हिजोको दिनमा महिलाहरू निर्वाचनमा जाने होइन डराउने खालको स्थिति छ भन्ने खालको जुन भाष्य थियो, मैले अघि नै भने, अहिलेको स्थितिमा आउँदाखेरिमा चाहिँ महिलाहरू म निर्वाचन लड्न तयार छु भन्ने ठाउँमा त पुग्यौँ नि। त्यो सङ्ख्यात्मक हिसाबको चाहिँ जुन होइन हामी चाहिँ विकास हुँदै जान्छ भनेर भन्थ्यौँ, त्यो कुरामा चाहिँ हामी छौँ होइन।
त्यो विकासको रफ्तार हेर्नुभयो भने साधना प्रधान साहना प्रधानहरूले मतदानको अधिकार माग्दा कति साल हो त्यो?
महिलाहरू
4 साल।
4 साल
अहिले भनेपछि त्यो विकासको क्रम हेर्नु त कति ढिलो छ
होइन, त्यो पनि त त्यही त हो नि। 4 सालमा उहाँहरूले होइन मतदानको अधिकार माग्नुभयो। 10 सालको भदौ 17 गते पहिलोपल्ट चाहिँ होइन साधना प्रधान वडा अध्यक्ष भएर निर्वाचित पनि हुनुभयो र नेपाली महिलाले पहिलोपल्ट मतदान गरे।
हुनुभयो।
त्यसपछि अब 15 सालमा जम्मा जम्मी एकजना उम्मेदवार उठाइयो, द्वारिका देवी, उहाँले जित्नु पनि भयो, मन्त्री पनि हुनुभयो। त्यस पछाडिको 30 वर्ष भनेको खासै त्यस्तो खालको स्थिति देखिएन। अनि 47 सालको निर्वाचनले बौद्ध लगाइसके पछाडि चाहिँ 5% महिला उम्मेदवार हुनुपर्छ भन्ने खालको कुरा गर्यो। र तपाईँले भनेको कुरा चाहिँ के भन्दा त्यो फड्को मार्न नसकेको चाहिँ नि हामी 48 सालको निर्वाचनमा जुन 5% महिला उम्मेदवार उठाउनुपर्छ भन्ने जुन कुरो चाहिँ दिमागमा परेको चाहिँ नेतृत्व अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा छ।
छँदैछ।
त्यसले गर्दाखेरि अहिले पनि तपाईँ हेर्नु भने त्यही 5-6% को वरिपरि मात्रै महिला उम्मेदवारी दिने कुरा चाहिँ त्यो सङ्ख्यात्मक हिसाबले विकास हुँदै हामीले नीति बनायौँ, हामीले विधि बनायौँ, हामीले महिलाहरू तयार गऱ्यौँ, म निर्वाचन लड्छु भन्ने त होइन तहमा चाहिँ उहाँहरू दाबी गर्ने तहमा पुर्यायौँ, तर नतिजा चाहिँ त्यो गुणात्मक फड्को मार्न चाहिँ अहिले पनि सकेको देखिँदैन।
के
त्यसले गर्दा यो गुणात्मक फड्को अब बन्ने होइन संसदले अहिले जुन होइन यो एकीकृत निर्वाचन विधेयकको मस्यौदा यो 3 वर्षदेखि संसदमा, संसद सचिवालयमा रहेको छ अथवा नेपाल सरकारको उसमा मन्त्रालयमा अड्केको छ। अब आउने संसदले त्यो पास गर्नुपर्छ भन्ने हिसाबले नै अहिले हामी होइन लागिराखेका छौँ। त्यो पास गर्यो भने त्यसले चाहिँ एउटा फड्को मार्छ, गुणात्मक फड्को त्यतिखेर देखिन्छ।
त
त्यसले गर्दाखेरि अहिले चाहिँ हामी त्यो 48 सालकै मानसिकता, पानी उम्लने कुरोको पनि चाहिँ होइन 99 डिग्रीमा अहिले चाहिँ पुगिरहेको छ भने अर्को साल प्रदेशको र स्थानीय तहको निर्वाचन हुनुभन्दा पहिला नै त्यो मस्यौदा होइन कानुन बन्नुपर्छ, त्यो अनुसार चाहिँ निर्वाचनमा जानुपर्छ भन्दा नि कम्तीमा 1/3 महिला उम्मेदवारी अनिवार्य भनेर त्यसमा लेखिएको छ।
नेतृत्व तहमा अब फेरि अब पुस्तान्तरण हस्तान्तरणको कुरा गर्दाखेरि फेरि अब हिँडुन्जेलसम्म गर्ने बाँचुन्जेलसम्म गर्ने भन्ने छ, त्यो त विचारको कुरा होला होइन। मैले जान्न चाहन्छु त्यो नेतृत्व जो निर्णय गर्ने तहमा छ त्यो परिवर्तन नहुँदा यो समस्या भयो भन्ने निष्कर्ष निकालौँ त्यसो।
होइन, व्यक्ति परिवर्तन मात्रै होइन, त्यो मानसिकता पनि परिवर्तन भएन कि।
त्यही त।
किन भन्दा
त्यही मानसिकता बोकेको नेतृत्व 48देखि अहिलेसम्म हुँदा धेरै फड्को मार्न सकिएन भन्ने हो।
हो, किन प्रणाली परिवर्तन गर्दा नि मानसिकता परिवर्तन भएन भने हुँदो रहेछ भन्ने त।
अनि तपाईँले चाहिँ दाबी गराउने तहसम्म महिलाहरूलाई पुर्याउनु भयो, केही केही लिस्ट पनि बुझाउनु भयो भन्ने सुनेको थिएँ मैले, होइन? ल छैनन् भने 165 नै ल हेर हाम्रा उम्मेदवार, अथवा 65 हेर, 65 हेर भनेर लिस्ट पनि क्षेत्र बुझाउनु भयो भन्ने।
165 होइन, यसपालि चाहिँ 65 जनाको चाहिँ क्षेत्रसहित नामसहित बुझाएको थियो अखिल नेपाल महिला सङ्घ।
तर तपाईँ आफै चाहिँ फेरि पछाडि हट्नुभयो भन्ने छ नि,
होइन, पछाडि हटेको होइन। किन यो कस्तो भयो भने
माग्दै माग्नु भएन अरे, पहिला माग्नुभयो दिएनन्, अहिले माग्दै माग्नु भएन भन्ने हो।
अब मैले माग्दिनँ भनेर भनेको छु। किन भन्दा यो सधैँभरि एउटै मान्छेले दाबी गरिराख्नु हुँदैन भन्ने खालको कुरा नि हो नि त।
तर अध्यक्षले अन्तर्वार्ता हेर्दा चाहिँ तपाईँले माग्नुभयो मैले दिनँ भन्ने थियो, पछि तपाईँको स्ट्याटस हेर्दा चाहिँ
त्यसले मैले दुईवटा कुरा गरेँ, होइन, मैले दुईवटा कुरा गरेँ। एउटा कुरा चाहिँ अब जस्तो पहिलोपल्ट त संविधान सभामा गएँ म, अनि त्यतिखेर अब संविधानमा यो अहिले जति कुरा गरिरहेछौँ यो कुरा लेख्ने ठाउँमा मैले अलिकति नेतृत्वदायी भूमिका नै निर्वाह गरेँ नै भन्दाखेरि अत्युक्ति हुँदैन जस्तो लाग्छ होइन। अनि त्यस पछाडि 70मा मैले खासै दाबी गरिनँ, 74मा पनि दाबी गरेँ, अब त्यसमा चाहिँ अब भाग पुगेन। त्यसपछि योभन्दा पहिलाको निर्वाचनमा नि मैले दाबी गरेँ, अब त्यतिखेर पनि अब नेतृत्वले त्यतिखेर चाहेन, पहिला भाग पुगेन पछि चाहेन। अनि त्यसपछि अब अहिले चाहिँ मैले अनि के भन्दा अब एउटै मान्छेले नपाउन्जेल दाबी गरिराख्नुपर्छ भन्ने मान्यता पनि राख्नु हुँदैन भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसले मैले दुईवटा कुरा गरेँ हो। म आइन्दा समानुपातिकमा जान्न,
ओके,
दोस्रो कुरा म अब मलाई टिकट देऊ भनेर म माग्न पनि जान्न।
दुईवटा निर्णय भयो अब तपाईँको।
तर कतिपय स्थितिमा अब पार्टीमा लागिसकेपछि पार्टीको आवश्यकताले कुनै ठाउँमा चुनाव लड्नुपर्ने हुनसक्छ नि, त्यतिखेर पार्टीको आवश्यकताले निर्वाचन लड्न पर्यो भन्यो भने चाहिँ त्यतिखेर म निर्वाचन लड्न सक्दिनँ भनेर चाहिँ भाग्दिनँ। मेरो चाहिँ क्लियर कुरा त्यही हो, मैले लिखित पनि त्यही दिएको हो।
त्यस्तो त्यस्तो राजनीति छ नेपालमा।
छैन भने भयो नि त,
आउनुहोस् डाक्टर पाण्डे, यहाँ हाम्रो टिकट छ पार्टीबाट लडिदिनुहोस् भनेर यो एमाले भन्ने पार्टीमा त्यो मूल्याङ्कन गरेर टिकट आउला।
होइन भएन भने मैले लड्नै पर्छ भन्ने छैन नि त। किन भन्दा मैले लड्नै पर्छ भन्ने छैन, मैले आजसम्म जे गरिराखेको छु नि, र मैले अर्को के भनेको छु भन्दा म निर्वाचन लड्दिनँ, म चाहिँ अब त्यसमा समानुपातिकमा पनि जान्न भनेर मैले डिक्लेयर गरेको कारणले म अब अरू जेसुकै होस् भनेर बस्ने पक्षमा छैन। हिजो संविधानमा लेख्दाखेरिमा जे जे कुराहरू लेखिएको थियो समावेशिताको सन्दर्भमा, यो महिलाको सन्दर्भमा मात्रै होइन, सबै सीमान्तकृतहरूको सन्दर्भमा, र त्यसपछि त्यो यो सहभागिताको कुरामा मात्रै होइन, त्योभन्दा बाहेक अरू शिक्षा, स्वास्थ्य, आवास होइन लगायतका जति पनि कुराहरू छन् त्यो सबै कुराको कार्यान्वयनको लागि मैले सकुन्जेलसम्म चाहिँ म क्रियाशील चाहिँ हुन्छु। त्यसले गर्दा त्यति त गर्न पाइयो नि त।
अहिले ओके पाइयो, त्यो त व्यक्तिगत स्वतन्त्रताभित्र पनि रहने कुरा पर्ने कुरा भयो। अहिलेको यो संसद चाहिँ यो हाम्रो नेपालको इतिहासमा अलिकति टर्निङ पोइन्ट जस्तो क्या, जो व्यक्तिहरू उठिरहेछन् जस्तो संसदमा प्रतिनिधित्व होला जस्तो देखिन्छ, एउटा टर्निङ पोइन्टको जस्तो रूपमा हेर्दैको छु कि मैले पनि, सारा अरूले पनि सायद हेरेका होलान्, अलिक फरक हुन्छ कि भन्ने। त्यो टर्निङ पोइन्टमा त्यो अवसरमा चाहिँ म छुट्ने भएँ भन्ने तपाईँलाई लागेको छैन? भनेको योगदानको हिसाबले, कुनै अवसरको हिसाबले भनेको होइन मैले,
त्यस्तो होइन, मलाई त्यस्तो किन लागिरहेको छैन भने म जस्तो 64मा जाँदा त म नयाँ थिएँ नि त, नयाँ पनि थिएँ, मलाई एउटा त्यतिखेरको टर्निङ पोइन्ट पनि थियो, एकदमै महत्त्वपूर्ण जिम्मेवारी पनि थियो।
एउटा टर्निङ पोइन्ट पनि थियो त्यतिखेर नेपालको इतिहासमा।
त्यतिखेर अहिले पनि हेर्दाखेरि हुन्छ, मैले काम गरेको लिड गरेको चाहिँ समितिको मस्यौदामा 273वटा समूह र कतिपय चाहिँ नि विज्ञहरूसँग हामीले छलफल गरेका थियौँ कि त्यो हामीले जे कुरो लेख्यौँ त्यसले गर्दाखेरि त्यो मैले त त्यो समन्वय गरेको हो त्यतिखेर, तर धेरै चाहिँ नि योगदान कसले गर्नुभयो त भन्दा त्यो 273वटा समूह र व्यक्ति भएर जो आउनुभयो नि उहाँहरूले त्यतिखेर योगदान गरेको र उहाँहरूका कुराहरूलाई हामीले सूत्रबद्ध गरेको हो। त्यसले गर्दा अब अहिले अर्को टर्निङ पोइन्ट हो, किन भन्दा हाम्रा टर्निङ पोइन्ट हेर्नु भने एउटा 48 साल थियो, त्यस पछाडि 64 साल होइन पहिलो संविधान सभा भयो, त्यस पछाडि अब अहिले 82 सालको हुँदैछ भने अब अहिले पनि मैले जति अनुभवहरू होइन हासिल गरेको छु, मैले जति कुराहरू जानेको छु, त्यहाँ जाने साथीहरूलाई मैले चाहिँ नि सेयर गर्न त सक्छु नि त।
अहिले विज्ञको रूपमा तपाईँले
त्यसले गर्दाखेरि त्यो हिसाबले मैले गर्ने कन्ट्रिब्युसन चाहिँ अब एउटा त त्यहाँ हुने अरू साथीहरूले चाहनु भएन भने म एउटा व्यक्तिले गरेर पनि केही हुँदैन, एउटा व्यक्तिले उठाएर मात्रै केही हुँदो रहेछ अथवा दुई चारजना होइन सानो सङ्ख्याले मात्रै उठाएर केही हुँदो रहेन रहेछ भन्ने त मैले 74 सालमा चाहिँ होइन प्रतिनिधि सभामा जाँदाखेरि उठाएका मुद्दाहरू हेर्दाखेरि भइगयो होइन।
हुँदैन।
त्यहाँको चाहिँ अलिकति ठुलै समूह होइन समूहले अथवा चाहिँ त्यहाँ गएका चाहिँ दलहरूले यो हिसाबबाट जानुपर्छ भन्ने मुद्दामा चाहिँ उहाँहरू कन्भिन्स हुनुभयो भने त्यो मुद्दामा कसरी चाहिँ काम गर्नु सकिन्छ होइन, के के कुरा राख्न सकिन्छ भन्ने त त्यो अनुभव सेयर गर्नुको लागि त म त फेरि जहिले पनि उपलब्धै छु भनेर त मैले भनेकै छु नि त।
मैले व्यक्तिगत प्रश्न पनि सोध्दिनँ, व्यक्तिगत रूपमा तपाईँले एन्सर नदिन नि सक्नुहुन्छ, तर एउटा थ्योरिटिकल जस्तो लाग्छ। एकजनाले मलाई भन्नुभएको थियो अलिक पहिला, जस्तै उहाँले पनि दिदी नै भन्नुहुन्छ, बिन्दा दिदीलाई चाहिँ पार्टीले राम्रै गरेको थियो, पार्टी नेतृत्वले भनौँ न अवसर पनि दिएकै थियो, उहाँको क्षमताको पनि पार्टीले भरपुर उपयोग गर्यो, पार्टीले पनि उहाँलाई अवसर दियो। तर पछिल्लो समय उहाँ नेतृत्वसँग चाहिँ किन धेरै टाढा हुनुभयो, नेतृत्वले किन विश्वास गर्न सकेन होला, त्यो चाहिँ के परेछ भनेर एकजनाले मलाई यसो भन्नुभएको थियो, के रहेछ त्यो चाहिँ?
त्यो चाहिँ नेतृत्वलाई नै सोध्नुपर्छ होइन। अलिकति सोचाइको जोडकोड मिलेन होला,
ओके, मुद्दामा मिलेन कुरा,
मुद्दामा पनि मिलेन, काम गर्ने तरिकामा पनि मिलेन।
सोचाइमा नि। ए ए
त्यसले गर्दाखेरि पार्टीको नीति विधि होइन मुद्दाको बारेमा म हिजोदेखि जुन मुद्दाहरू बोकेर आइयो, जसरी चाहिँ काम गरियो, जे जे सपना हिजो देखियो त्यो सबै कुरा मसँग अहिले पनि छ।
ओके।
तर अब अहिलेको नेतृत्वले जुन ढङ्गबाट काम गर्ने र उहाँ जुन खालका चाहिँ होइन प्रवृत्तिहरू देखिए, जुन खालको चाहिँ संस्कार देखियो, अब त्यो चाहिँ अलि मेल खाएन होला।
खास गरेर कार्यशैलीको कुरो रहेछ,
त्यही नै हो
अरू धेरै नीति विचार सिद्धान्तमा।
होइन, कार्यशैली त्यही नै हो। किन भन्दाखेरि म चाहिँ कस्तो संस्कारबाट हुर्केँ भने धेरै मान्छेहरूको कुरा सुन्नुपर्छ अनि त्यस पछाडि निर्णय गर्नुपर्छ। र अब त्यही कुरा चाहिँ अब हाम्रो पार्टी भनेको चाहिँ एउटा भुइँ मान्छेहरूले बनाएको पार्टी हो। आम रूपमा श्रमजीवीहरूले, दलितहरूले होइन, मधेसीहरूले, महिलाहरूले एकदमै ठुलो योगदान गरेर बनाएको पार्टी हो यो। र यो कुरा त मलाई झन् यो तपाईँले जब यो अलिकति नेतृत्वसँग टाढिएको भन्नुभयो, त्यो टाढिएको बेला भनेर जुन अवधिलाई तपाईँहरूले भन्नुहुन्छ त्यो अवधिमा चाहिँ म उहाँहरूको होइन सामिप्यमा जाने खालको मैले अवसर पाएँ। र त्यसपछि अनि उहाँहरूसँगै बसेर कुरा गर्दा उहाँहरूले कसरी गर्नुभयो, अनि पछि चाहिँ मैले तिनै उहाँहरूका अनुभवहरूलाई सँगालेर नै भुइँ मान्छे भन्ने किताबै पनि लेखेको हो होइन।
भुइँ मान्छेहरूसँग भुइँ मान्छे किताबै त्यही नाम भयो होइन।
भने त्यो हिसाबबाट बनेको जुन पार्टी हो, आज ती मान्छेहरू कहाँ छन् त? त्यसले गर्दाखेरि हाम्रो त्यो सम्बन्ध टुट्यो, भुइँ मान्छेसँगको सम्बन्ध हाम्रो टुट्यो। अनिखेर अब अहिले चाहिँ को भन्दाखेरि अलिकति हेर्दैखेरि होइन, अब त्यतिखेर त हामी के अरे 11 नम्बरको गाडी भन्थ्यौँ होइन, धेरै मान्छे हिँडेर जाने। अब पाङ्राकै कुरा गर्ने हो भने पनि अब धेरै चाहिँ नि दुई पाङ्रे साइकलको कुरा हुन्थ्यो। अब अहिले हाम्रो त्यो व्यक्तिको श्रम र पसिनाबाट चल्ने यात्राका साधनहरू हाम्रा वरिपरि छैनन्।
छैन।
अहिले त अब दुई पाङ्रे कि चार पाङ्रे भन्ने चाहिँ कार्यकर्ताको क्याटेगोरी पनि दुई पाङ्रे कि चार पाङ्रे भन्ने तहमा हामी जुन पुग्यौँ, तर त्यो हिजो पार्टी बनाउने मान्छेहरू छुटे। त्यसले गर्दाखेरि अहिले नेतृत्वसँग त कसरी छुटी छैन कि, म त तिनै भुइँ मान्छेहरूको नजिकै छु, तर त्यो भुइँ मान्छेहरूसँग हाम्रो नेतृत्व छुट्दैछ भन्ने खालको कुरो चाहिँ नेतृत्वले जुन दिन अनुभूति गर्छ त्यो दिन फेरि यो जोडिन्छ र म पनि जोडिन्छु फेरि मेन स्ट्रिममा।
ए ओके। अब अहिले कुन पार्टीले जित्छ, कस्तो परिणाम आउला भन्ने कुरा यो धेरै अहिले मिल्दैन, रिसर्चहरू पनि मिलिरहेको छैन, त्यतातिर म जान्न। तर दलहरूले अहिले निर्वाचनमा गइरहँदाखेरि गर्नुपर्ने कुरा चाहिँ के छ? आम दलहरूकै कुरा गरौँ न त।
मलाई चाहिँ कस्तो लाग्छ भने हिजो पञ्चायतकालमा हामी ओपनली कुरा गर्न पाउँदैनथ्यौँ। त्यसले गर्दाखेरि नागरिकहरूको बिचमा हामी जाने, लुकी लुकीकन समूह समूह बनाउने, आफ्ना राजनीति बुझाउने, सङ्गठित गर्ने, सदस्यता दिने, अनुशासन सिकाउने होइन, त्यो सबै गरेर चाहिँ नि अब 46 सालभन्दा पहिला हामीले त्यो हिसाबले गऱ्यौँ।
र 48 सालको पहिलो निर्वाचनमा जाँदाखेरिमा नि तिनै मान्छेहरू सबैभन्दा धेरै हाम्रा आधार भए र तिनैले चाहिँ नि होइन पार्टीको प्रचार पनि गर्ने, त्यसपछि निर्वाचन पनि हाँक्ने, उनीहरूको खाने बस्ने होइन देखि लिएर सबै कुरो व्यवस्थापन गर्ने। त्यसले गर्दा निर्वाचन लड्नको लागि मान्छेलाई पैसा पनि चाहिँदैन थियो,
खान पनि दिने, बस्न पनि दिने, मत पनि दिने गर्थे,
मत पनि दिने होइन, अनि त्यसपछि सुरक्षा पनि दिने, त्यो सबै कुरो त्यो थियो।
सुरक्षा पनि दिने।
अब त्यस पछाडि हामी पछिल्लो चरणमा आउँदाखेरिमा चाहिँ अलिकति होइन हाम्रा सङ्गठनहरू परिचालन गर्ने खालका धेरै कुराहरू भए र सङ्गठनहरू, हाम्रा सङ्गठनहरू राजनैतिक थिए, वैचारिक थिए। त्यसले गर्दा त्यो चाहिँ हाम्रा जनसङ्गठनकादेखि लिएर हाम्रा चाहिँ तलका पार्टी सङ्गठनहरूले आफैले चाहिँ पार्टीका राजनीतिहरू चाहिँ तल होइन मतदाताको बिचमा लैजान सक्ने स्थितिहरू थिए। तर यो पछिल्लो चरणमा आउँदा हाम्रा सङ्गठनहरू चाहिँ छन् विचारहरू मर्दै गएको हो कि, सङ्गठनहरू चाहिँ छन् होइन सिद्धान्तहरू चाहिँ होइन मर्दै गएको हो कि, त्यसले गर्दाखेरि अब त्यो खालको स्थितिमा अहिले हामी जुन चरणमा आइपुगेका छौँ, अहिले त हामीसँग प्रशस्त चाहिँ नि होइन सञ्चारका साधनहरू पनि छन्। अब सबैभन्दा धेरै मान्छेले प्रयोग गर्ने चाहिँ सामाजिक सञ्जालका कुराहरू पनि छन् भने यो स्थितिमा एउटा निर्वाचन क्षेत्रमा गएर बोलेको कुरोले सिँगै राज्यलाई प्रभाव पार्ने खालका कुरा हुन्छन्। त्यसले अबको स्थितिमा चाहिँ हाम्रो यो निर्वाचन चाहिँ र राजनैतिक दललाई मतदाताहरूले एकदम राम्रोसँग सुन्न चाहने बेला पनि हो। त्यो दलको नीति के हो, त्यो दलको सिद्धान्त के हो, उसको विधि के हो, उसको कार्ययोजना के हो, उसको चाहिँ विकासको मोडेल के हो, उसका लक्षित समुदाय को को हुन्, त्यो लक्षित समुदायप्रतिको उसको चाहिँ कार्यक्रम के छ हैन। त्यस पछाडि अहिले उठिरहेको जुन खालको चाहिँ नि हैन एउटा चाहिँ समावेशिताको कुरा छ, त्यो समावेशिताको कुरालाई चाहिँ सबैलाई चाहिँ नि हैन घेरामा परेका मान्छेहरूलाई नि मूलधारमा ल्याउने खालको चाहिँ नि उनीहरू कसरी काम गर्छन् भन्ने यो नीति विधि प्रक्रिया पद्धति इस्यु यो सबैको बारेमा चाहिँ नि नेताहरूले यतिखेर आम नागरिकलाई चाहिँ नि यो मास एजुकेसन गर्ने बेला हुनुपर्थ्यो। त्यसले गर्दाखेरि एमालेको नेताले बोलिराख्दाखेरि एमालेको चाहिँ यो सबै विषयमा नीति के रहेछ त, के भन्दो रहेछ हैन। एउटा चाहिँ श्रमजीवीले सुनिराख्दा श्रमजीवीको बारेमा चाहिँ हैन एमाले के भन्छ, महिलाले सुनिराख्दा महिलाको बारेमा एमाले के भन्छ हैन, त्यसपछि दलितको बारेमा के भन्छ, अथवा चाहिँ राष्ट्रिय पुँजीपतिको बारेमा के भन्छ, उद्योग व्यवसायको बारे के भन्छ। अहिले हरेक घरबाट चाहिँ एकजना चाहिँ नि हैन के अरे सदस्य मुलुक बाहिर छ भने उसको जुन हामी भन्नको लागि चाहिँ नि उसको हैन के भन्छ सिप हैन, उसको चाहिँ नि अर्थ उपार्जन, अनुभव, यो सबैलाई राष्ट्र निर्माणमा लगाउने भने त्यसको हाम्रो योजना के हो भन्ने कुरो चाहिँ नि त्यो एमालेको नेताले बोलिराख्दाखेरिमा चाहिँ नि आम नागरिकले सुन्न पाउनु पर्थ्यो। त्यसै गरी कङ्ग्रेसको नेताले बोलिराख्दाखेरिमा पनि सुन्न पाउनु पर्थ्यो हैन। अरू सबै दल रासोपादेखि अब हैन एकदम चाहिँ हामी नयाँ शक्ति भनेर वैकल्पिक शक्ति भनेर आएछन्, वैकल्पिक शक्तिले चाहिँ पुरानाले भन्दा के फरक गर्ने रहेछ त भन्ने कुरो सुन्न पाउनु पर्थ्यो। त्यसरी उनीहरूको नीति विधि पद्धति प्रक्रिया मुद्दा यो सबै कुरो चाहिँ अहिले एक ठाउँमा बोल्दाखेरि सिङ्गो नेपालले सुन्छ भनेको चाहिँ नेपालीले सुन्छ, नेपाल मात्रै होइन।
बुझेँ।
त्यसरी एजुकेट गर्नु पर्थ्यो, तर त्यो कुरो चाहिँ अहिले पनि भएको छैन। त्यसले गर्दा यो कुरामा हामीले सुधार गर्नुपर्ने जरुरी छ। अब यसको बारेमा चाहिँ अब हामीले कसरी चाहिँ नि उहाँहरूलाई रूपान्तरण गर्ने त भन्ने। अनि अर्को चाहिँ नि अब निर्वाचनमा पहिला पो जहाँ बोल्यो त्यहीँ बिलाउँथ्यो, ती जतिले सुन्थे सुन्थे बिलाउँथ्यो।
के छ?
आज त त्यो रेकर्डमा पनि रहन्छ। अनिखेर त्यो कुरो भनेको त देशभरिका होइन सबैले सुनिराखेका हुन्छन् भने मैले बोलेको कुराले मेरो पार्टीबाट उठेको अर्को ठाउँको उम्मेदवारलाई चाहिँ सकारात्मक सन्देश दिने, सकारात्मक प्रभाव पर्ने गरी मैले बोल्नुपर्छ भन्ने चेत पनि देखिँदैन। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ यो निर्वाचनलाई अब राजनैतिक दलहरूले यो राजनीति आफ्नो राजनीतिको बारेमा आम नागरिकलाई सुसूचित गर्ने, प्रशिक्षित गर्ने यो एउटा चाहिँ ठुलो अवसर हो भन्ने हिसाबले लिनुपर्छ भन्ने लाग्छ।
पार्टीको आफ्नो नीति विचार सिद्धान्त मुद्दा के के छन् एकैचोटि सबै जनतामा पुग्ने, आम नेपालीको बिचमा पुग्ने अवसरको रूपमा भनेर तपाईँले राम्रो शब्द कोइन मास एजुकेसन एकैचोटि पुग्थ्यो।
हो हो, आम नेपालीको बिचमा पुग्ने गरी हो,
तर त्यो
त्यस्तो देखिएको छैन।
चाहिँ अब एमालेको हकमा कुरा गर्नु पर्यो, अब फेरि काङ्ग्रेसको हकमा कुरा गर्नु मिलेन तपाईँसँग, होइन?
होइन, मैले भने त
आममा त गर्नुभयो कि, तर अब फेरि त्यसलाई
किन भन्दा पार्टी सिस्टममा हुँदाखेरि होइन, म जुन दलमा छु त्यो दलको मात्रै कुरा मेरो मतदाताले बुझेर हुँदैन के।
सूत्रीकृत गर्दाखेरि चाहिँ
म जुन दलमा छु मसँग प्रतिस्पर्धा गर्ने अर्को दलको कुरा पनि चाहिँ मेरो मतदाताले बुझ्यो भनेदेखि अनि उसले तुलना गरेर अनि त्यसपछि चाहिँ नि मुद्दाको आधारमा चाहिँ मतदान गर्ने खालको स्थिति बन्छ।
मतदान गर्छ होइन, गर्छ त्यो कुरा अहिले
अब यो एकपल्ट मैले फलानु चिन्हमा मत लगाएँ त्यसले जिन्दगीभरि त्यो छोड्न सकिँदैन भन्ने जमात अब छैन के। अहिलेको जमात भनेको उसको मुद्दा हेरेर, उसको काम हेरेर, उसको बोली हेरेर, उसका चाहिँ अभिव्यक्ति शैली हेरेर र अनि त्यस पछाडि चाहिँ त्यो सम्भव हुने काम गरिरहेछ कि छैन भन्ने खालका कुरा हेरेर मतदान गर्ने चाहिँ नि जमात त्यो पुस्ता आइसक्यो नि त। अनि अस्ति एकजना साथीले भन्नुहुन्थ्यो कि अब पहिला पहिला चाहिँ होइन म यति वर्षमा, अब यहाँ अलि धेरै मान्छेले बुझ्ने चाहिँ अब छ नि त, जस्तो रेल मैले चाहिँ नि 5 वर्षमा चाहिँ नि पूर्व पश्चिम रेल ल्याइदिन्छु भन्यो भनेदेखि अनि सब मान्छेले हो त त्यसले गर्दा भनेर भन्थ्यो अरे, अनि म मत हाल्थ्यो अरे। अहिलेको चाहिँ अहिले पुस्ता कस्तो छ अरे भने 5 वर्षमा रेल ल्याइदिन्छु भन्यो भने अनि उसले चाहिँ ट्याक्क चाहिँ नि अनिखेर त्यसपछि होइन नेट खोल्छ अरे, अनि त्यो नेटमा चाहिँ एउटा चाहिँ होइन यति दूरीको रेल खोल्नको लागि त्यसको प्रोजेक्ट बनाउन कति समय लाग्छ, त्यसको लागि खर्च कति लाग्छ, त्यसको लागि ह्युमन रिसोर्स कस्तो चाहिन्छ, अनि त्यो चाहिँ कति वर्षमा बन्न सक्छ भन्ने खालको कुरा चाहिँ उसले नेटबाट चाहिँ हेर्छ अरे। अनि त्यस पछाडि यो त कहाँ भन्छ 5 वर्षमा त यो प्रोजेक्ट बनाउनै होइन सबै चाहिँ नि गर्न लाग्दो रहेछ, यो चाहिँ ढाँट्यो भन्छ अरे। अनि त्यो चाहिँ त्यो पार्टीबाट प्रभाव, त्यो मुद्दाबाट प्रभावित हुने भन्दा पनि ऊ चाहिँ टाढा हुन्छ। त्यसले गर्दाखेरि आजको दिनमा कुनै पनि कुरा गर्छु भन्दाखेरि त्यसको त्यो कति सम्भव छ भन्ने खालको कुरा पनि क्यालकुलेसन नगरिकन हामीले चाहिँ नि भन्यौँ भने आजको पुस्ताले चाहिँ नि त्यो पत्याउँदैन। र आजको पुस्ता कस्तो छ भन्दाखेरि मैले त्यसलाई गणतान्त्रिक पुस्ता भन्छु होइन। अब अहिले अरू के के पुस्ताहरू भन्ने खालका कुरा नि छन् होइन।
जेनजी
मैले चाहिँ जेनजी र त्यो मिलेनियम दुइटै चाहिँ होइन जोडिन्छ होला।
ए
मैले चाहिँ गणतान्त्रिक पुस्ता भनेको के हो भन्दा जसले 64 सालमा भोट हाल्न पाएन भनेको 64 सालमा 18 वर्ष पुगेको थिएन भने आजको दिनमा चाहिँ ऊ भोट हाल्न पाउँछ भने त्यो मतदाताको सङ्ख्या कति छ भन्दाखेरि 80 लाख प्लस छ, भनेको झन्डै 50% छ।
पुगेन।
किन भन्दा अहिलेको मतदाता सङ्ख्या भनेको 1 करोड 92 लाख कति छ, त्यसको झन्डै चाहिँ 45% भन्दा माथि त्यो 64 सालमा मत हाल्न नपाएको मतदाताहरू छन्। त्यो मतदाताहरू अघि मैले भनेको कुरो उनीहरू सबका हातमा चाहिँ कम्तीमा पनि अहिले नेट छ। अनिखेर मेरो पुस्ताले जस्तै अब त्यो चाहिँ नेताले भनेको कुरो भनेर पत्याएर हिँड्नेवाला छैन, उसले त्यो भनेको कुरालाई उसले चाहिँ नि त्यो नेटमा चाहिँ टेस्ट गर्छ क्या, नेट खोलेर, अनि यो सम्भव छ कि छैन भन्ने खालको कुरा हेर्ने पुस्ता छ। त्यसले गर्दा अब यो पुरानो पुस्ताले अब नेता पुरानो हुँदैन, पार्टी पुरानो हुँदैन भन्ने आफ्नो ठाउँमा छ। पुरानो हुँदैन भने नयाँ कुरोलाई चाहिँ नि आत्मसात गर्न सक्नु पर्यो नि त।
नेतृत्व त्यो हुनु पर्यो।
अनि 82 सालमा आउँदा पनि 48 सालकै कुरा चाहिँ मानसिकतामा बोकेर बसिराख्ने, तर म हिँड्न सक्छु होइन, अनि त्यसपछि चाहिँ मर्निङ वाकमा कम्पिटिसन गर्ने कि पन्जा लडाएर चाहिँ कम्पिटिसन गर्ने कि होइन, त्यसपछि के अरे को कति बोल्न सक्छ भनेर चाहिँ त्यो हामीले पहिला पहिला स्कुल पढ्दाखेरिमा गरेको चाहिँ नि के भन्छ वक्तृत्व कला जस्तो, अब यसरी चाहिँ हुँदैन।
वक्तृत्व कला, वक्तृत्व कला।
त्यसले गर्दा अहिलेको पुस्तान्तरणको कुरा र हस्तान्तरणको कुरा भनेको चाहिँ सोचको कुरा हो, प्रविधिको कुरा हो, संस्कारको कुरा हो, अभिव्यक्तिका कुरा हो। यो सबै कुरालाई चाहिँ हामीले आजको पुस्ताले चाहेको जस्तो हिसाबबाट चाहिँ नि लानुपर्छ भन्ने चाहिँ कुरा हो।
अब यसलाई स्पेसिफिक गर्दाखेरि पार्टीमा आउनु पर्यो। फेरि तपाईँ पार्टीको नेता हो, एउटा पार्टीको चुनाव
केन्द्रीय सदस्यमा
नेता हुनुहुन्छ होइन, केन्द्रीय सदस्य पद भन्ने त अब त्यो तपाईँको लागि गौडै हो। अब यो सबै तपाईँले जे मुद्दा एजेन्डा जे जे भन्नुभयो नि, अब अहिले निर्वाचनमा जाने एमालेसँग त यो त केही पनि रहन्छ जस्तो लाग्यो मलाई यहाँ तपाईँको कुरा सुन्दा सुन्दै।
होइन केही पनि छैन।
भदौ 23-24 गतेको त्यत्रो घटना आफ्नो पार्टी आफ्नै नेतृत्वमा त्यत्रो घटना भयो, देश खरानी भयो, त्यसको नैतिक जिम्मेवारी लिएको छैन, त्यो मुद्दै भएन, के लिएर जानु नैतिक जिम्मेवारी मुद्दा नलिसकेपछि। अब टिकट वितरणमा जानुभयो भने त्यहाँ बिन्दा पाण्डे, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा आउट। मैले फेरि अरूको नाम चित्त नदुखाउनु होला, अरू पनि छन्, मैले छुटाएँ। यहाँ को प्रवेश छ भन्दा चक्रे मिलन इन छ। त्यो मुद्दा के गरेर लिएर जानु एमाले भनेपछि त अहिलेको चुनावमा मुद्दा विहीन छ एमाले भन्यो भने सही हुन्छ होइन?
हुँदैन, सही हुँदैन। किन भन्दाखेरि तपाईँले भनेको जस्तो यी 4-5 जना मात्रै चाहिँ नि घेरा बाहिर पनि होइन, र अनि घेराभित्र जति छन् ती सबै चाहिँ तपाईँले अन्तिममा लिएको नाम भएका खाले साथीहरू मात्रै पनि होइन, होइन।
होइन, मैले सिम्बोलिक हुन्छ नि त।
त्यसले गर्दाखेरि धेरै साथीहरूले, मैले भनेको चाहिँ के भन्दाखेरि धेरै साथीहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा नेकपा एमालेका मुद्दाहरू लिएर जानुभएको छ, उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा चाहिँ लाग्नु भएको छ।
ए
तर मैले भन्न खोजेको चाहिँ अहिले के हो भन्दाखेरि त्यो एउटा नुवाकोटको निर्वाचन क्षेत्रमा होइन त्यहाँ बद्री मैनालीले के बोलिरहेछ, केशव पाण्डेले के बोलिरहेछ भन्ने कुराले चाहिँ त्यो निर्वाचन क्षेत्रलाई फरक पार्ला। काठमाडौँको 2 नम्बरमा मणिराम फुयालले के बोलिराख्नु भएको छ भन्ने खालको कुराले काठमाडौँको 2 नम्बरको मतदातालाई फरक पार्ला, होइन। तर मेरो पार्टीको अध्यक्ष र महासचिवले बोलेको कुराले चाहिँ देशभरिको चाहिँ नि मतदाताहरूलाई प्रभावित गर्नु पर्थ्यो भन्ने हो कि मेरो चाहिँ त्यो गर्न सक्छ उहाँहरूले त्यसो गर्दाखेरि, त्यसले गर्दाखेरि होइन, त्यही त, त्यही भएर त यो होइन शीर्ष तहमा बसेर दिने अभिव्यक्तिहरू चाहिँ मैले बोलेको कुराले अर्को निर्वाचन क्षेत्रमा के फरक पार्छ भन्ने कुरो सोच्नुपर्छ भनेर चाहिँ भनेको मैले अघि नै त्यही हो, मैले कसैको पनि नाम लिन चाहिनँ होइन।
प्रभावित गरिसक्नुभयो त अध्यक्षले। जनकपुर र महोत्तरी भन्दा दमक सफा छ भनिदिनु भयो त। लिनु भएन, मैले लिइदिएँ।
अनि त्यसले गर्दाखेरि त्यो एमालेका मुद्दाहरू कसैले पनि लगेको छैन भन्ने होइन। ती साथीहरू मैले अघि जसको नामले नि त्यस्तो खाले साथीहरूले नेकपा एमाले हिजोदेखि गरेको काम, त्यसले ल्याएको नतिजा र अब गर्ने कुरा के भन्ने खालको कुरा त उहाँहरूले गरिराख्नु भएकै छ। र म त्यहाँ गएँ भने के गर्छु भन्ने खालको कुरा पनि उहाँहरूले भनिराख्नु भएको नि छ। र मैले पनि म जहाँ जान्छु मैले त्यो ठाउँमा भनिरहेको छु, तपाईँहरूले पार्टीले कति सिट जित्छ त्यो मतदाताले निर्णय गर्ने खालको कुरा रह्यो। तर म जितेर गएँ भने चाहिँ के गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूले भन्नुपर्छ। र यो मुलुकमा संसदीय व्यवस्थामा असल विचार बोकेको र असल होइन मुद्दा बोकेर गएको एउटा व्यक्ति मात्रै पनि छ भने उसले सङ्घीय तहमा भने सङ्घीय तहमै प्रभाव पार्न सक्छ र सङ्घीय तहमै चाहिँ आम नेपालीको प्रतिनिधित्व गरेर बोल्न सक्छ। त्यसले गर्दा तपाईँहरूले आफूलाई चाहिँ त्यो हिसाबबाट सोच्नुपर्छ। तर अहिले चाहिँ हामी के छ भन्दा अब यसपालिको राम्रो पक्ष भन्छु मैले चाहिँ, सबै दलहरूले एकसरो प्रधानमन्त्रीको क्यान्डिडेट तय गरेर जानुभएको छ।
यसमा मलाई सोध्नै बाँकी थियो, त्यहाँ आउँछु म, सकिहाल्छु। अहिले एमाले चाहिँ चुनावमा मुद्दाको हिसाबले जुन पहिला आक्रामक ढङ्गले जाने गरेको देखिन्थ्यो, अहिले प्रतिरक्षात्मक अवस्थामा छ भन्यो भने मिल्छ होइन?
प्रतिरक्षात्मक भन्दा अलिअलि रक्षात्मक छ
अलि रक्षात्मक छ होइन? ल ठिक छ।
होइन।
अब
मूल कुरो भनेको किन भन्दा घटनाक्रमहरूले अब मैले भरबल्ली त्यसमा जिम्मा लिन्छु लिन्न त्यो दोस्रो कुरा होला होइन, तर आम नागरिकले चाहिँ त्यसलाई कसरी बुझेका छन् भन्ने कुराले त निर्वाचनमा प्रभाव पार्छ नै होइन।
आम नागरिकले एक शब्दमा म भनेर टुङ्ग्याउँछु, हिजो तपाईँहरूले अपिल गरेको कुरो नागरिकले सुन्थे, सुन्ने गरेका थिए र भोट पनि दिएका हुन्। अहिले तपाईँले जति अपिल गरे पनि नागरिकले नसुन्ने अवस्थामा छ भन्यो भने
होइन, त्यही हो। त्यसले गर्दाखेरि हामीले कहाँ हामी चुक्यौँ भन्ने खालको कुरा चाहिँ अब हामीले आत्मसमीक्षा गर्नु र त्यसपछि सुध्रिएर जानुभन्दा त सचिएर जानुभन्दा त अर्को विषय त छैन।
छ नि। त्यो सकिएपछि समीक्षा हुने भयो क्या, तपाईँहरूको चाहिँ समस्या सकिएपछि समीक्षा हुने भयो।
तर अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि बिग्रिएको कुरो नै अनुभूति नगरेपछि सच्चिने ठाउँ देखिँदैन होइन। त्यसले गर्दा अहिलेसम्म हामी बिग्र्यौँ भन्ने खालको अनुभूति सिङ्गो संस्थागत हिसाबले भएको छैन। त्यो कारणले गर्दाखेरि सच्चिने कुरा पनि हामीले संस्थागत हिसाबबाट कहाँ कहाँ कसरी सच्चिने भन्ने खालको कुराको त्यो तहको बहस भएको छैन। त्यसले गर्दा यो निर्वाचनमा त्यो एकदमै निराशै हुनुपर्ने खालको नै नतिजा आउँछ पनि मलाई लाग्दैन होइन। किन भन्दा हामी अहिलेसम्ममा सबैभन्दा खतमै भएको निर्वाचन विगतमा हेर्दा चाहिँ 64 सालमा हो। अब 64 सालमा पनि हामी त्यसपछि जुरुक्कै उठेकै हो होइन। त्यसले गर्दाखेरिमा सकेसम्म निर्वाचन अझै पनि बाँकी छ एक महिना होइन। यही बिचमा नै हामीले अहिलेसम्म नागरिकले होइन अभिव्यक्त गरेका कुरालाई लिएर चाहिँ अलिकति करेक्सन भएर जाने प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ। अब भएन भने त नतिजा जे आउँछ त्यस पछाडि समीक्षा गर्ने हो जाने।
निर्वाचन भान्न चाहिँ एमाले किन लागेको नि फेरि?
कहाँ भाँड्न लागेछ?
लागिसक्यो त, अध्यक्षले भनिसक्नुभयो।
यो नहुने नहुने कुरा नि नगर्नु नि तपाईँहरूले, किन अहिले सबैभन्दा धेरै निर्वाचनै हाम्रो अध्यक्षलाई लागेको छ, सबैभन्दा व्यस्त नै उहाँ हुनुहुन्छ होइन।
संसद
अब यो चाहिँ निर्वाचनसँग सम्बन्धित हिसाबले होइन, सर्वोच्चको
सर्वोच्च अदालत किन नबोलेको, कानमा तेल हालेर किन बसेको, पुनर्स्थापना किन नगरिदिएको, अब आन्दोलन गरौँ कि चुनावको एकदम दोधारमा छु भनेको अभिव्यक्ति के हो त?
होइन
त्यो
सर्वोच्चको कुरा त अब मुद्दा परिसके पछाडि अब जुन मुद्दा परेको छ त्यसको चाहिँ अर्थ रहने बेलामै होइन निर्णय दिनुपर्छ नि त अदालतले पनि।
धम्क्याउन थाल्नुभयो।
अनि होइन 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 त्यो अरू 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 मुद्दा भनेको चाहिँ नि अब अरू हिसाबका भए होइन।
हजारौँ मुद्दा छन् नि त्यहाँ, चालिसौँ हजार मुद्दा छ।
अब यो पुनर्स्थापना हुने कि नहुने भन्ने कुरो त फागुन 21सँग जोडेको हो नि त। अनि फागुन 22मा गएर त्यसको चाहिँ नि निर्णय गर्नुको के अर्थ हुन्छ? त्यसले के भने तपाईँहरूले अब यो मुद्दा नै रिजेक्ट गर्नु पर्थ्यो, होइन भने समयमा नै त्यो मुद्दाको चाहिँ नि ल पुनर्स्थापना भने पुनर्स्थापना, हुँदैन भने हुँदैन नि त। मुलुक चाहिँ नि सिँगै निर्वाचनमा गइसक्यो, सारा प्रक्रिया अगाडि बढिसक्यो, अब पुनर्स्थापना हुँदैन भनेर गरिदियो नि त भयो नि। यही चाहिँ निर्णय गर भनेर चाहिँ मेरो अध्यक्षले भनेर पनि हुँदैन भन्नुभयो नि होइन, निर्णय चाहिँ गर त्यसको, किन मान्छेलाई दोधार त छ नि त।
तपाईँ लामो समय बाहिर भनेको नेपाल बाहिर बसेर राजनीति पनि गर्नुभयो, सामाजिक काम पनि गर्नुभयो, अझ ट्रेड युनियनको मुद्दामा त अहिले पनि तपाईँ हुनुहुन्छ होला सायद। यसमा अभ्यासको हिसाबले के देख्नुहुन्छ? जस्तै हाम्रोमा प्रधानमन्त्री घोषणा यसपटक भयो, 56मा पनि भयो, तर कस्तो रहेछ भने त्यो 56मा चाहिँ तत्कालीन गिरिजाप्रसाद कोइरालाले बहुमत ल्याउन रहेछ, त्यसपछि एक वर्षमा हटाइदिइहाल्नुभयो कृष्णप्रसाद भट्टराईलाई। अहिले चाहिँ अलि धेरै त्यो घोषणा, यसमा के छ तपाईँको टिप्पणी? अभ्यास ठिकै हो यो?
मलाई अभ्यास चाहिँ हामी एउटा जुन दलीय व्यवस्थामा अहिले जसरी हामी सबै दलहरूले एक ढङ्गले यो निर्वाचन के भन्छ प्रधानमन्त्री घोषणा गरेर गएको छ, त्यो कुरो मैले चाहिँ यसलाई सकारात्मक हिसाबले लिन्छु।
कार्यकारी नभएको हिसाबमा, कसै प्रत्यक्ष कार्यकारी नभएको हिसाबमा यो यसको अर्थै छैन भन्ने छ क्या।
होइन, प्रत्यक्ष
पहिला त सांसद हुनु पर्यो, त्यसपछि दलको नेता हुनु पर्यो भन्ने छ नि त।
कार्यकारी ठिकै छ त, हार्यो भने अर्को होला नि त, तर अहिलेलाई चाहिँ हाम्रो होइन यो व्यक्ति हो भनेर जाने खालको कुराले त्यसले राम्रै गर्छ भन्ने मेरो आफ्नो चाहिँ मूल्याङ्कन हो। अब तपाईँले जुन 56 सालको कुरा गर्नुभयो, अब 56 सालमा चाहिँ त्यतिखेर गिरिजाप्रसाद कोइरालाको नाम लिएर जाँदाखेरि कङ्ग्रेसले भोट कम ल्याउने खालको स्थिति थियो जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरिमा उहाँहरू भएका मध्येको अलिकति चाहिँ कसको अनुहार देखाउँदाखेरिमा मतदाताहरूको बिचमा चाहिँ नि होइन प्रभावित गर्न सकिन्छ भन्ने हिसाबले कृष्णप्रसाद भट्टराईको नाम उहाँहरूले ल्याउनु भयो।
होइन, हुँदै त्यही हो।
तर बदमासी चाहिँ नि उहाँलाई जुन ढङ्गबाट 5 वर्षको लागि भनिएको थियो बिचमा हटाइयो नि। त्यही कुराले गर्दाखेरि वास्तवमा हाम्रो एउटा त 48 सालमा बहुमत ल्याएर पनि टिकेन भन्ने खालको कुरा थियो। 56 सालमा चाहिँ नि प्रधानमन्त्री घोषणा गरेर गइसके पछाडि र निर्वाचित भएर आएर उहाँ प्रधानमन्त्री भएपछि कम्ती त्यो अवधिभरि टिक्न दिनु पर्थ्यो, तर बहुमत पनि थियो, त्यसपछि घोषणा गरेर नि गइएको थियो।
बहुमत छँदै थियो पार्टीको।
तर अब त्यो चाहिँ नि ट्याक्टिकल्ली मात्रै उहाँको नाम प्रयोग गरिएको रहेछ भन्ने कुरो बुझियो नि त। अनिखेर अब उहाँको सरकार चाहिँ नि गिराएर, आफैले गिराएर त्यसपछि अर्को सरकार बनाएपछि त्यो जुन नागरिकले 5 वर्षको लागि जे विश्वास गरेर दिएको कुरा चाहिँ खण्डित हो कि आजका मितिसम्म त्यो खण्डित भइरहेको खालको स्थिति छ। तर यसपालि चाहिँ अब प्राय सबै दलले प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गर्नुभएको छ, त्यो राम्रो कुरा भन्छु मैले। तर प्रधानमन्त्रीको क्यान्डिडेट भएर घोषणा भइसकेपछि उहाँहरूले बोल्ने भाषा, उहाँहरूले दिने सन्देश होइन, उहाँहरूले चाहिँ नि होइन दिने योजना, त्यो सबै कुराले चाहिँ नि 165वटै क्षेत्रलाई प्रभावित गर्नुपर्छ। र जसले समानुपातिकमा होइन को उम्मेदवार हुनुहुन्छ, समानुपातिकमा पनि चाहिँ नि उहाँहरूका कुरा सुनेर मतदाताहरूले बढी मत दिने खालको स्थिति बन्नुपर्छ भन्ने सोचका साथ उहाँहरूले बोल्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उहाँहरू एक्लैले जितेर त सरकार त बन्दैन नि त।
प्रधानमन्त्री त होइँदैन।
त्यसले गर्दाखेरि अब 164 बाँकी निर्वाचन क्षेत्रका मतदाताले पनि होइन झापा निर्वाचन क्षेत्र 5 मा चाहिँ केपी शर्मा ओलीले बोलेको कुराले प्रभावित भएर हो उहाँलाई प्रधानमन्त्री बनाउने भयो भने हामीले दार्चुलामा, हुम्लामा, कालीकोटमा होइन यता चाहिँ सोलुदेखि लिएर सबतिरकाले पनि हामीले सपोर्ट गऱ्यौँ भने मात्रै उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने सन्देश पुग्ने गरी बोल्नु पर्यो। अब अहिले जस्तो रासपाले बालेनलाई चाहिँ नि होइन प्रधानमन्त्रीको क्यान्डिडेट भनेको छ, अब बालेनले पनि ऊ चाहिँ नि होइन झापाको 5 नम्बर क्षेत्रमा बोले पनि त्यो हिसाबले बोल्नु पर्यो। जस्तो अब गगन थापा सर्लाहीको 4 को चाहिँ उहाँ उम्मेदवार भए पनि प्रधानमन्त्री हुने हो भने त बाँकी भएको सबैतिरको त्यो मत त चाहियो नि त।
त्यो देखिँदैन, क्षेत्र केन्द्रित मात्रै देखिन्छ भन्ने हो तपाईँको भनाइ?
त्यसले होइन, त्यो चाहिँ क्षेत्र केन्द्रित र मैले बोलेको कुराले अर्को ठाउँमा चाहिँ नि होइन सकारात्मक प्रभाव पर्नुपर्छ भन्ने तहमा चाहिँ अलिकति पुगेको छैन भन्छु कि। त्यसले गर्दा म त सबै होइन क्यान्डिडेटलाई, अब मेरो आफ्नो पार्टीको क्यान्डिडेटलाई त मैले अलि धेरै आग्रह गर्नै पर्यो, अब भेटेर नगरेर किन यहाँ गर्छस् भन्नु होला तपाईँले फेरि होइन। अब यो चाहिँ नि मैले गरेँ आग्रह सबैले सुन्नुहुन्छ नि त यहाँबाट, के भएर अरूले पनि भन्नु होला।
ठिकै छ।
अनि त्यसले गर्दा प्रधानमन्त्रीको क्यान्डिडेटहरूले चाहिँ भोलि उहाँको नेतृत्वमा सरकार बनेपछि यो देशमा हुन्छ के त? अहिले सार्वजनिक शिक्षाको बारेमा जो प्रश्न उठेको छ यसलाई गुणस्तरीय कसरी बनाउनुहुन्छ? अहिले मान्छेको चाहिँ होइन एउटा चाहिँ नि स्वास्थ्यसँग सम्बन्धित कुरा उठेको छ, त्यसमा उहाँहरूको कार्यक्रम के हो? अहिले चाहिँ जति पनि पूर्वाधारहरू हामीले विकास गऱ्यौँ भनेका छौँ, गरेका पनि छौँ, तर यो पूर्वाधारले चाहिँ नि मान्छेको आर्थिक उपार्जनसँग त जोडिएन छ नि त। जसले गर्दाखेरि मैले हिजो अस्ति पनि मैले भन्ने गरेको के छु भने हिजो अस्ति हिँडेर हुने ठाउँमा अहिले गाडी चढ्न पाइन्छ, हिजो अस्ति दाउराले पकाउने भात आज चाहिँ नि होइन ग्यासले चाहिँ पकाउँछौँ अथवा चाहिँ नि इलेक्ट्रिसिटीले पकाउँछौँ। त्यसले गर्दा हिजो अस्ति पर चाहिँ नि धारामा गएर ल्याउनु पर्ने पानीको धारो आज घरभित्र आएको छ अथवा नजिकै आएको छ। अनि त्यसपछि हिजो अस्ति हामी चाहिँ नि त्यो के अरे कपडा र तेल मात्रै नुन मात्रै किने पुग्थ्यो, आज भए जति सबै कुरो चाहिँ होइन किन्न पर्ने तहमा हामी पुगेका छौँ। अनि हिजो अस्ति हाम्रा छोराछोरीहरू चाहिँ नि सार्वजनिक स्कुलमा पढ्थे, फी तिर्न पर्दैन थियो, आज टोल टोलमा बोर्डिङ स्कुल चाहिँ हामीले खोलिदिएका छौँ, अनि त्यहाँ पनि पैसा भने हाम्रो विकासले, पूर्वाधारको विकासले हरेक हरेक पाइलामा चाहिँ नि नगदको माग गर्यो कि, तर त्यो हरेक नागरिकको त्यो खल्तीमा होइन त्यो नगद कहाँबाट आउँछ भन्ने खालको चाहिँ त्यो कुरासँग चाहिँ हामीले जोड्न सकेनछौँ नि त हिजो।
उपार्जन भएन
त्यसले गर्दा जस्तो चाहिँ भदौ 23 र 24 को हामी आक्रोश भन्छौँ, खास गरेर भदौ 23 को जुन आक्रोश हो त्यो आक्रोश भनेको त त्यही कुराले ल्याएको हो नि। आज तपाईँ दुईवटा कुराको ग्यारेन्टी गरिदिनुहोस् त आम नागरिकलाई, तपाईँलाई छोराछोरी पढाउन होइन जति पढे पनि उसलाई चाहिँ नि राज्यले बेहोर दिन्छ, शिक्षाको लागि तपाईँले पर्सनल लगानी गर्नु पर्दैन। तपाईँ बिरामी हुनुभयो भनेदेखि तपाईँले उपचारको लागि होइन राज्यले गर्छ, तपाईँले व्यक्तिगत हिसाबबाट सोच्नु पर्दैन, तपाईँ आफ्नो जीविकोपार्जन चाहिँ उत्पादन गरेर चलाउनुहोस् भन्ने हो भने आम नेपालीहरू आज चाहिँ नि त्यो पैसै कमाउनु पर्छ भनेर मात्रै चाहिँ बाहिर जाने खालको स्थिति त बन्द हुन्थ्यो त। अहिले सबैभन्दा ठुलो लगानी कहाँ हो? सबैलाई तपाईँले सोध्नुभयो भने छोराछोरी पढाउनु पर्यो, बिरामी भयो भनेदेखि उपचार गर्नुपर्छ भन्ने खालको कुरा छन्। त्यसले गर्दाखेरि प्रधानमन्त्रीका होइन क्यान्डिडेट हामीले तोकिसकेपछि ती क्यान्डिडेटहरूले यी कुराहरूमा चाहिँ नि आम नागरिकको, त्यसमा पनि गरिखाने नागरिकहरूको, सीमान्तकृत नागरिकहरूको, अल्पसङ्ख्यक नागरिकहरूको होइन मुद्दालाई चाहिँ नि कसरी सम्बोधन गर्छौँ भन्ने खालको कुरा चाहिँ त्यो देखिने, किन भन्दा गर्न सकिने हिसाबबाट, विश्वास गर्न सक्ने हिसाबबाट चाहिँ उहाँहरूले भन्नुपर्छ। अब उहाँहरूले हार्नुभयो ल ठिक छ, अब तपाईँले भने जस्तो चाहिँ भोलि अब जित्ने ग्यारेन्टी छैन नि त भन्ने हो भने ठिक छ त, उहाँहरूले भनेको कुरो त उहाँहरूको व्यक्तिगत त हुँदैन नि त।
भन्दै त आउनुभयो तर गर्नु भएन।
दलीय हिसाबमा उहाँहरूले भनेको कुरो व्यक्तिको हिसाबले उहाँहरू चाहिँ नि होइन पराजित हुनुभएछ भने पनि त्यो उहाँहरूले भनेको कुरो त संस्थागत हिसाबले चाहिँ अर्को मान्छे चाहिँ प्रधानमन्त्री भएछ भने पनि उहाँहरूले होइन त्यो पार्टीले त बोकेर हिँड्न पर्यो एउटा। अर्को चाहिँ मेरो आग्रह के हो भने अहिले चाहिँ यो 56 सालको जस्तो प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ नबनाइयोस् है। कम्तीमा अहिले जुन पार्टीले जित्छ, अब एउटै पार्टीले नजितेर त्यो चाहिँ नि गठबन्धनकै सरकार बन्ने स्थिति त देखिन्छ नै। गठबन्धनकै सरकार बन्यो भने पनि सबभन्दा ठुलो दलले सरकार चलाउने र त्यो सरकार चाहिँ कम्तीमा पनि 5 वर्षसम्म टिकाउने खालले चाहिँ त्यो जुन गठबन्धनमा संलग्न हो। अब यो चाहिँ नि 2 वर्ष एउटाले खाने, त्यसपछि अर्को 2 वर्ष अर्कोले खाने भन्ने चाहिँ त्यस्तो चाहिँ नगरियोस् भन्ने कुरो चाहिँ मैले तपाईँको यो मिडिया मार्फत आजै पनि जसले जिते पनि, जसले सरकार बनाए पनि त्यो चाहिँ नि त्यो कुरालाई चाहिँ ख्याल गरियोस् भन्ने चाहिँ मेरो चाहिँ उहाँहरूलाई एकदमै आग्रह हो।
त्यो नहोस्। अब चाहिँ समय सकिनै सक्यो। एउटा सानो प्रश्न छ, एक लाइनमा भनिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने आएको छ नि अहिले नयाँ पार्टी भनेर, यसबारे तपाईँको केही छ प्रतिक्रिया? तपाईँकै अध्यक्षसँग भिडिरहेछन् बालेन्द्र शाह फेरि।
होइन, होइन, मेरो सबैसँग भिडा छन् नि। अब हाम्रो पनि अहिले चाहिँ नि 165 क्षेत्रमै उम्मेदवार थिए, अब एउटा चाहिँ अस्ति गोला तान्दाखेरि हारे भन्ने सुनिएको छ होइन।
मनाङमा
अब त्यसपछि रासोपाको पनि त्यही मनाङमा चाहिँ छैन रहेछ फेरि होइन। त्यसले गर्दाखेरि 164 क्षेत्र सबै क्षेत्रमा नै रासोपा, नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा नै छ। अब त्यसपछि अब अरू नेकपाको कति छ मलाई अहिले एक्ज्याक्टली थाहा भएन, अब अरू अरू पनि छ। त्यसले गर्दाखेरि मेरो चाहिँ एउटा कुरा के हो भन्दाखेरि निर्वाचनमा जाँदाखेरि कोही कसैलाई पनि कसैले कमजोर ठान्नु हुँदैन।
जिल्ला अनुसार केही फरक पर्ला।
त्यसले गर्दाखेरि निर्वाचनमा सबै प्रतिस्पर्धीहरू भनेको बलिया नै छन्। त्यसले गर्दाखेरि त्यो बलियोसँग मैले चाहिँ होइन प्रतिस्पर्धा गरेर मैले विजय हासिल गर्नुपर्छ भन्ने हिसाबबाट जानुपर्छ।
त्यो तिनीहरूको केही छैन।
त्यसले गर्दा मलाई इन्डिभिजुअली रासोपाको बारे के छ
तिनीहरूको घन्टीले एमालेको मनभित्रको घन्टी कति हल्लाएको छ, तर्साएको छ भन्ने छ नि त।
होइन, अब त्यो मनभित्रको हरेक उम्मेदवारलाई र पार्टीको नेता कार्यकर्ताहरूलाई घन्टीले मात्रै होइन, एमालेको कार्यकर्तालाई घन्टीले, रुखले होइन, के अरे अहिले त के ताराले सबैले हल्लाउनुपर्छ।
तारा
अब त्यसपछि घन्टीलाई पनि अब सूर्यले, रुखले, तारा सबैले हल्लाउनु। किन भन्दा निर्वाचनमा गइसके पछाडि कोही पनि मान्छे होइन, किन भन्दा यो त उनीहरूको आफ्नो संस्थाको कुरो भएन नि, यो भनेको त आम नागरिकले मत दिने खालको कुरा हो। आम नागरिकले मत दिने खालको कुरालाई अहिले चाहिँ नि अहिले त्यो ठाउँमा मेरो चाहिँ नि उहाँहरूका सदस्य जति छन् त्यो सदस्यको त क्यालकुलेट गर्नु सक्नु होला।
के हो के हो?
सदस्यकै हिसाबले गर्ने हो भनेदेखि त कति छ र, अब हाम्रो होइन 6.5 लाख हो, काङ्ग्रेसको त्यही 8-10 लाख कति भन्छ, त्यस्तै त्यस्तै हो होइन। त्यो सङ्गठित पार्टीको चाहिँ नि सङ्गठित सदस्यको हिसाबले भन्ने हो भनेदेखि 25-30 लाख मतदाता हुन्। अनि त्यो 25-30 लाखभन्दा बाहेकको चाहिँ अहिले हेर्ने हो भनेदेखि त झन्डै होइन 1 करोड 60 लाख मतदाताहरू भनेको त त्यो चाहिँ कुनै पनि पार्टीको सदस्य नभएकाहरू छन्। त्यो 1 करोड 60 लाख जति चाहिँ मतदाताहरूलाई जसले धेरै प्रभावित गर्न सक्छ उसैले निर्वाचन जित्ने हो। त्यसले गर्दा मेरो चाहिँ सबैलाई आग्रह भनेको तपाईँ जोसँग प्रतिस्पर्धा गरिरहनुपर्छ कसैलाई पनि कमजोर नआँक्नुहोस्, तर सबैभन्दा बलियो म भएर निस्कनुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नुहोस् भन्ने।
एकजनाले भन्नुहुन्थ्यो कि निर्वाचनमा उम्मेदवार भइसकेपछि हार्ने चाहिँ निश्चित छ अरे, जित्ने चाहिँ परिणाम आएपछि भन्नुहुन्थ्यो। दिदीले पनि अब कमजोर कसैलाई ठान्नु भएन प्रतिस्पर्धीलाई जोसुकैले पनि।
होइन, ठान्नु हुँदैन।
हवस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, तपाईँहरूलाई पनि धन्यवाद।
आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता, लेखक पनि हुनुहुन्छ डाक्टर बिन्दा पाण्डे। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।